मध्यपाहाडी लोकमार्ग हामी अहिले दैलेख बजारबाट भगवती माई गाउँपालिका जाँदैछौँ। यहाँ बाटोको राम्रो सुविधा छ, तर गाडीको चाहिँ उचित व्यवस्था छैन।
कलेज छ त।
ट्राफिक कम भएको कारणले पनि हुनसक्छ। यहाँ अटोको सुविधा छ। लगभग हाम्रो अटोको यात्रा यहाँबाट 30 किलोमिटर जति यात्रा हुने रहेछ। अटोले गाउँ गाउँमा तपाईँको यात्रा सहजता चाहिँ पुर्याएको हामी दैलेखमा पाउन सक्छौँ। र हाम्रो गुरुजी अटो चलाउँदै हुनुहुन्छ।
दैलेखमा अटो पाउनु भने त राम्रो हो नि।
सल्लाहको जङ्गल हामी देख्न सक्छौँ। यो चाहिँ मध्यपाहाडी लोकमार्ग हो। यो बाटो हामी सिधै यहाँबाट आफ्नो भेहिकल हुने हो भने जाजरकोट, रुकुम, बागलुङ हुँदै हामी काठमाडौँ पुग्नको लागि यो बाटो खुलिसकेको छ। तथापि पनि यो यात्रु अपर्याप्तताले नै हुनसक्छ अथवा पहाडी रुटको कारणले हुनसक्छ। यहाँबाट चाहिँ सार्वजनिक यातायातहरू प्रशस्त मात्रामा छैन। भगवती गाउँपालिकासम्मको लागि सुर्खेतबाट छुटेको सार्वजनिक बसले दैलेख बजारबाट सेवा दिइरहेको हामी पाउन सक्छौँ। र यहाँ बाटो असाध्यै राम्रो छ, पिच भइसकेको छ। यो अहिले तल तल कुहिरो बसेको छ। हामी दैलेख बजारमै छौँ। आजको यात्राको म अपडेट साँझ गर्नेछु। एकदमै उहाँलो लागेको छ बाटोमा। बाटो राम्रो छ। हामीले भौतिक विकासलाई मात्र विकास भन्ने हो भने पहाडी क्षेत्रमा प्रशस्त विकास भएको देख्न सक्छौँ। अब विकास भएन भन्ने भाष्यलाई यो बाटो विकासको एउटा उदाहरण हो। अब कति विकास भएमा विकास भन्ने भन्ने एउटा सवालको विषय रहन्छ। त्यो कुरालाई छलफल गर्नुपर्ने हुन्छ। एकदमै तुवालो लागेको छ। हामी बिस्तारो जाउँ। बाटो राम्रो छ। मध्य पहाडीको जियोमेट्रीमा प्रश्न गर्नुपर्ने ठाउँ छैन। बाटो अत्यन्तै राम्रो र सडक विभागले चाहिँ लामो समय धेरै अध्ययन, धेरै पटक टिपिआर गरेर तयार गरेको बाटो। तथापि पनि कतिपय ठाउँहरूमा जग्गाका विवाद लगायतका समस्याका कारणले अलाइनमेन्टहरूमा हाई ग्रेडियन्ट हुनु स्वाभाविक हो, नत्र जियोमेट्रीमा कुनै पनि प्रश्न गर्ने ठाउँ छैन। र बाटो तुवालो छ, भिजिबिलिटी असाध्यै कम छ। तपाईँको नेपालको भूगोल एउटा चाहिँ अनौठो भूगोल छ। अब अघि हामी केही किलोमिटर माथि चिसो चिसो मौसम थियो। यहाँ आउँदा अहिले तपाईँको हामी सालका बुट्टाहरू देख्न सक्छौँ। हामी सल्लोको जङ्गलबाट सालको जङ्गलमा प्रवेश गरेका छौँ। यो मोड अत्यन्तै सार्प मोड रहेछ।
बेस्तडा जाने बाजे।
लोहोरे खोला बजार यस्तो छ, बाटो।
अङ्कल ओ यहाँ चार लैजा।
कतिखेर आउनुभयो?
म उहाँहरूलाई ल्याउने हो, 4-5 घन्टा उहाँ पुग्नु पर्छ, ल्याउँदैन।
यो बाटो उकालो छ, हामी देख्न सक्छौँ यो सालघारी अटोको यात्रा। बाटोको दायाँ बायाँ केरा खेती अत्यन्तै राम्रो छ।
कस्तो बौला
है।
टोलभन्दा बाहिर जान हेर्दै तर्साउने
ए
आफूको आफ्नो मान्छे पनि माया मान्दैन भने बौला लक्ष्मी
रक्सी खाएर चला होला होइन त्यो त।
भोलिको त्यो त्यस्तै त्यस्तै हुन्छन्, महिनाको टाइपका हुन्छन्।
ए
अहिले त दुनियाँको झट्टै मान्छे चलाउने ठुलो काम गर्न।
हामी बेस्तडा बजार आइपुगेका छौँ। यो भगवती गाउँपालिका अन्तर्गतै पर्छ। बाटोको दायाँ बायाँमा केरा खेती हामी प्रशस्त देख्न सक्छौँ। यहाँको जीविकोपार्जनको एउटा मुख्य स्रोत बन्न सक्ने सम्भावना यो केरा खेती छ। मध्यपाहाडि लोकमार्ग छोडेर हाम्रो गन्तव्यतर्फ जाँदैछौँ। यो बाटो अलि कच्ची टाइपको छ, तर हामी देख्न सक्छौँ यहाँ पनि ड्रेनको काम भइरहेको छ। पहाडको पब्लिक ट्रान्सपोर्टको एउटा महत्त्वपूर्ण साधनको रूपमा विकास भएको छ अटो। तीन पाङ्ग्रे साधन, सुरक्षित ढङ्गबाट यात्रा गर्दा यो एकदमै राम्रो छ। तीन पाङ्ग्रे भएको कारणले यसलाई अलिकति संयमता अपनाउन पर्ने त छँदैछ। मल बोकेर धानको बिउ राखिएको छ यहाँ धान रोप्ने तयारीमा। यहाँका खेतहरू यस्तो देख्न सक्छौँ हामी।